हाम्रो देशमा सहकारी ठगी प्रकरणमा मुछेका जनताका अरबौं रुपियाँ अपचलन गरेर भागेका बेपत्ता भएका जिबी राई काठमाडौँमा एकाएक कसरी? आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र तत्कालीन गृहमन्त्री रवि लामिछानेले भन्नुभएको थियो 2 महिना अगाडि मलेसियामा हुनुहुन्छ, मैले पत्ता लगाइसके, अब नेपाल ल्याउन मात्रै बाँकी छ भनेर उहाँले भन्नुभएको थियो। तर अहिलेको गृहमन्त्री रमेश लेखकले एक शब्द पनि नबोलिकन कूटनीतिक रूपमा चातुर्यता प्रदर्शन गरेर जिबी राईलाई उहाँले कसरी काठमाडौँ ल्याउनु भयो? अब जिबी राई सार्वजनिक हुने, मलेसियामा भएका जिबी राई एकाएक काठमाडौँको कुनै एउटा गोप्य ठाउँमा, आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै जिबी राई कहिले सार्वजनिक हुन्छन् त? अब सरकारले कहिले सार्वजनिक गर्छ त?